सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिँदै विगतमा समेटिएका धेरै कार्यक्रमको निरन्तरता र केही महत्वाकांक्षी नयाँ कार्यक्रम राखेर बजेट ल्याएको छ। पूर्वाधार निर्माण, रोजगारी, पर्यटन, कृषि, सामाजिक सुरक्षा लगायतका क्षेत्रमा सरकारले नयाँ कार्यक्रम घोषणा गरेको हो। प्रधानमन्त्री रोजगार र कृषि आधुनिकीकरण कार्यक्रमको बजेट बढाएको छ भने विवादित स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको रकम घटाएको छ।
अर्थमन्त्री युवराज खतिवड़ाले समग्र स्वास्थ्य क्षेत्रको विकासका लागि 90 अर्ब 69 करोड रुपियाँ विनियोजन गर्दै विगतका बजेटमा नसमेटिएका केही नयाँ कार्यक्रम समेत घोषणा गरेका छन्। कोरोना महामारी तथा संक्रामक रोग नियन्त्रणलाई उच्च प्राथमिकतासहित सबै स्थानीय तहमा 5 देखि 15 शैय्याका 272 अस्पताल स्थापना गर्न 14 अर्ब 27 करोड छुट्याइएको छ। सरकारले साना मझौला उद्योग र पर्यटन लगायत उद्योगीले कर्मचारीलाई तलब भुक्तानी गर्न ऋण लिन सकिने गरी 50 अर्बको कोष समेत खडा गरेको छ। यो कोषबाट 5% ब्याजमा सहुलियतपूर्ण ऋण लिएर उद्योग प्रतिष्ठानले तलब भुक्तानी गर्न सक्नेछन्, जुन नयाँ योजना हो। कृषि क्षेत्रमा भने सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिँदै आगामी वर्षका लागि 11 अर्ब 60 करोड रुपियाँ छुट्याएको छ। यस्तै सरकारले रासायनिक मलमा अनुदान वृद्धि गरी 11 अर्ब पुर्याएको छ। सरकारले सिपमूलक तालिम मार्फत 50,000 जनालाई रोजगारी दिन 1 अर्ब र 75,000 जनालाई सिपमूलक तालिम दिन 4 अर्ब 34 करोड रुपियाँ विनियोजन गरेको छ। साना किसान कर्जाबाट 40,000 रोजगारी सिर्जना गर्ने उद्देश्य राखेको छ। शिक्षा क्षेत्रमा 23 वर्ष अघिकै साक्षर नेपाल र गत वर्ष घोषणा भई कार्यान्वयनमै नगएको राष्ट्रपति शैक्षिक सुधार कोषका लागि पनि बजेट छुट्याइएको छ। बजेट मार्फत नौलो प्रकृतिको उद्यम गर्ने युवालाई 2% ब्याजदरमा ऋण उपलब्ध गराउने नयाँ घोषणा गरी 50 करोड रुपियाँ विनियोजन गरिएको छ। गत वर्ष स्नातक तह उत्तीर्ण विद्यार्थीलाई प्रमाणपत्र धितो राखी ऋण दिने योजना थियो, जुन प्रभावकारी हुन सकेन। सबै किसिमका सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिँदै 67 अर्ब 50 करोड रुपियाँ छुट्याइएको छ। यही शीर्षकमा यो वर्ष 68 अर्ब 23 करोड बजेट छ। चौतर्फी आलोचना भएको र राजनीतिलाई समेत विकृत तुल्याइएको स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमलाई सरकारले खारेज गर्न सकेन। एक तिहाई बजेट घटाएर 6 अर्ब 60 करोड सांसदहरूको तजबिजमा बाँडिनेछ।
एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक, प्रत्येक निर्वाचन क्षेत्रमा विद्युत, कृषि, सिँचाइ र नदी नियन्त्रण लगायतका पूर्वाधार विकास कार्यक्रमबाट बजेट विनियोजन गर्ने व्यवस्था मिलाई सबै निर्वाचन क्षेत्रमा स्वास्थ्य तथा पूर्वाधार विकासका बाँकी कार्य सम्पन्न गर्न स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत रु 6 अर्ब 60 करोड बजेट विनियोजन गरेको छु।
पूर्वाधारतर्फ विभिन्न मन्त्रालय अन्तर्गत सञ्चालित 22वटा राष्ट्रिय गौरवका आयोजनालाई निरन्तरता मात्र दिइएको छैन। महाकाली सिँचाइ र सुनकोशी मरिन आयोजनालाई गौरवकै सूचीमा राखी रकम विनियोजन गरिएको छ। सबैभन्दा बढी पुँजीगत खर्च गर्ने भौतिक योजना मन्त्रालय अन्तर्गत रेलवे र पानी जहाजलाई समेत प्राथमिकतामा राखिएको छ। मेलम्ची आयोजना यसपटक पनि सम्पन्न गर्ने भनिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।